नमस्कार, म डाक्टर यादव भट्ट, मुटु रोग विशेषज्ञ। तपाईँहरू मलाई hamrodoctor.com mobile एप्लिकेसनमा पनि भेट्न सक्नुहुन्छ। मुटुले चाहिँ सबै ठाउँमा चाहिँ रगत पुर्याउने हुनाले त्यसलाई चाहिँ सेन्टर जस्तो भएको हो र त्यसको रोगले गर्दा मान्छेलाई धेरै दुःख दिने अथवा अकालमै मृत्यु हुने र मान्छेलाई धेरै समस्याहरू ल्याउने हुनाले मुटुमा बढी जोड दिने कारण चाहिँ त्यो हो।
हामी नेपालीहरूमा चिल्लो पिरो अथवा भनौँ स्पाइसी फुडहरू अलिक बढी नै खाने प्रचलन छ।
चिल्लो चाहिँ एउटा अलिकति हार्टको लागि अनफ्रेन्डली खाना हो।
कस्ता लक्षणहरू हामीले देख्यौँ भने हामीले मुटु रोग विशेषज्ञसँग गएर जचाइहाल्नुपर्छ डाक्टर साहब?
अब यो एकदमै भास्ट क्वेसन हो।
दर्शकवृन्द नमस्कार, म आयुषा प्याकुरेल, यहाँहरूलाई हाम्रो डक्टर न्युज च्यानलमा स्वागत छ। हामीहरूले यहाँहरू समक्ष स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरू प्रस्तुत गर्ने गरेका छौँ र यसै सन्दर्भमा आज मुटु र मुटु रोगबारे छलफल गर्नका लागि हामीसँग मुटु रोग विशेषज्ञ डाक्टर यादव कुमार देव भट्ट हुनुहुन्छ। डाक्टर साहब नमस्कार।
नमस्कार।
मानव शरीरमा मुटु निकै नै महत्त्वपूर्ण अङ्ग मानिन्छ। मानिसको शरीरमा मुटुको किन यति धेरै महत्त्व छ र समग्रमा मुटु अङ्गबारे बताइदिनुहोस् न।
अब वास्तवमा भन्ने हो भने शरीरको सबै अङ्गहरू उत्तिकै आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्ट हुन्छ।
हजुर।
जस्तै मान्छेले लाउने पोसाकमै भनौँ न, हरेक पोसाकको आफ्नो आफ्नो इम्पोर्टेन्स हुन्छ। जस्तै जुत्ता नभयो भने मान्छे हिँड्न सक्दैन। त्यस्तै गरी सर्टको, टोपीको, लुगाको, प्यान्टको सबैको आफ्नो आफ्नो विशेषता भए जस्तै शरीरका हरेक अङ्गको आफ्नो आफ्नै विशेषताहरू हुन्छ। हरेक अङ्गले आफ्नो आफ्नै काम गरिरहेको हुन्छ। जतिको इम्पोर्टेन्ट ब्रेन हुन्छ अथवा मस्तिष्क हुन्छ, त्यतिकै इम्पोर्टेन्ट हार्ट पनि हुन्छ, त्यतिकै इम्पोर्टेन्ट लिभर पनि हुन्छ, त्यतिकै इम्पोर्टेन्ट किडनी पनि हुन्छ। तर मेन इम्पोर्टेन्ट कुरा के भयो भने मुटुले चाहिँ सबै ठाउँमा चाहिँ रगत पुर्याउने हुनाले त्यसलाई चाहिँ सेन्टर जस्तो भएको हो र त्यसको रोगले गर्दा मान्छेलाई धेरै दुःख दिने अथवा अकालमै मृत्यु हुने र मान्छेलाई धेरै समस्याहरू ल्याउने हुनाले मुटुमा बढी जोड दिने कारण चाहिँ त्यो हो। इम्पोर्टेन्स वाइज हेर्ने हो भने सबैको आफ्नो आफ्नै इम्पोर्टेन्स हुन्छ। र मुटुमा मेन चारवटा कोठाहरू हुन्छन्। रगत एउटा कोठाबाट अर्को कोठामा जाने, फेरि त्यो फोक्सोमा गएर त्यो मुटुमा रगत एकदम प्युरिफाई भएर फेरि मुटुमा फर्किने, अनि मुटुमा फर्केपछि मुटुले पम्प गरेर रगत सबै ठाउँमा मस्तिष्कमा, किडनीमा, हातमा, खुट्टामा, आन्द्राहरूमा सबै ठाउँमा पुर्याएर सबै ठाउँमा खाना पुर्याउने काम, रगत पुर्याउने भनेको नै हरेक सेल्सहरूमा खाना पुर्याउने काम मुटुले गर्ने हुनाले त्यसलाई चाहिँ एउटा भाइटल अर्ग्यान मानेको कारण चाहिँ त्यो हो।
अहिले हामी कोरोना भाइरसको महामारीको समयमा पनि छौँ। यसले मुटु रोग भएका बिरामीहरूलाई चाहिँ कस्तो असर पार्छ?
मुटु रोग भएको बिरामीलाई कोरोना भाइरस, यो कोरोना महामारी कालमा चाहिँ एक किसिमले धेरै असर पारेको छ। संसारभरि के देखिया छ भनेदेखि कोरोनाले गर्दा मुटु रोगको धेरै बिरामीहरू अस्पतालमा जाने क्रम घट्यो, किनकि कोरोनाको बिरामीहरू नै अस्पतालमा दौड्या दौड्याइ भयो, अस्पतालहरू फुल भए। हामीभन्दा विदेशहरूमा बढी बढी अस्पतालहरूमा चाहिँ एकदम फुल भएर मान्छेहरूले स्टेडियमहरूलाई पनि अस्पतालमा कन्भर्ट गर्नुपर्ने अवस्था आयो। त्यो बेलामा मुटु रोगीहरू चाहिँ कति बिरामीहरू अस्पताल जाने डराएर गएनन्, कति बिरामीहरू अलिअलि सानोतिनो हार्ट एट्याक भयो अथवा हार्ट एट्याक भयो भने पनि धेरै ढिला पुगेर पनि उनीहरूलाई प्रब्लम भएको छ। त्यसले गर्दा समग्र रूपमा मुटु रोगको अस्पतालमा जाने बिरामीहरूको सङ्ख्या नै घटेर गयो, स्पेसली लास्ट 1 इयरमा यस्तो भयो। तर त्यसले गर्दा के भनिन्छ भनेदेखि धेरै मान्छेहरू चाहिँ घरमा नै उनीहरूको चाहिँ प्रब्लम हुन थाल्यो, जबकि अस्पतालमा आएर उनीहरूलाई इलाज हुन सक्थ्यो भन्ने एउटा प्रब्लम चाहिँ थियो। अरू कुरो, यो कोरोना भाइरसले मुटु रोगीहरूलाई बढी असर पार्छ। उनीहरूलाई कोरोना भाइरस हुने चान्स बढी हुन्छ। रोग लाग्यो भने पनि तिनीहरूलाई एफेक्ट गर्ने चान्स, उनीहरूलाई सिरियस हुने चान्स, उनीहरूको मृत्यु हुने चान्स मुटु रोग नभएको मान्छे भन्दा चाहिँ तिनीहरूलाई बढी छ। यो सबै कुराले गर्दा मुटु रोगीहरू चाहिँ एक्चुली कोरोना भाइरसको मारमा संसारको सबै हरेक मान्छे परे पनि मुटु रोगीहरू झन् बढी मारमा परे। त्यसले गर्दा एक त इलाज गर्न अस्पताल गएनन् अथवा जान पाएनन्, अरू कुरा कोरोना भाइरस भयो भने बढी तिनीहरूले दुःख पर्ने चाहिँ अवस्था चाहिँ बढी भयो।
हजुर। हामी नेपालीहरूमा चिल्लो पिरो अथवा भनौँ स्पाइसी फुडहरू अलिक बढी नै खाने प्रचलन छ र शारीरिक व्यायाम पनि हामीले कमै गर्ने गरेका छौँ। यसरी हेर्नु पर्दाखेरि हामीले खाने खानेकुरा र मुटुको स्वास्थ्य कसरी सम्बन्धित हुन्छ र मुटुलाई स्वस्थ राख्नको लागि हामीले कस्ता किसिमका खानेकुराहरू खानुपर्दछ?
अब मैले देखेको हाम्रो नेपाली खाना चाहिँ त्यति नराम्रो चाहिँ छैन, मैले देखेको चाहिँ है।
हजुर हजुर।
जस्तै चिल्लो चाहिँ एउटा अलिकति हार्टको लागि अनफ्रेन्डली खाना हो, तर पिरो, अमिलो र धेरै मसलादार खानाले चाहिँ धेरै हार्टलाई असर पार्छ भन्ने चाहिँ डाटा चाहिँ छैन। खालि चिल्लो चाहिँ छ।
नुन बढी भयो भने पनि असर पर्ने चान्सेसहरू हुन्छ। तर अरू जस्तै मसला बढी खान्छ कसैले अथवा कसैले खुर्सानी टोक्छ भने त्यसले चाहिँ मुटु रोग लाग्छ भन्ने चाहिँ डाटा छैन। सो त्यस कारण र हाम्रो जुन खाना छ, हाम्रो साधारण भात दाल तरकारी अथवा रोटी खान्छ कसैले भने त्यो खाना धेरै नराम्रो खाना होइन। खालि एक्सेस के भएर जान्छ भन्दाखेरि जब एक्सेसिभ फ्याटी फुड हुन्छ, जस्तै अब पुरी भयो, सेल भयो अथवा घिउले बनाएको चिजहरू भयो अथवा रातो मासु रेड मिटहरू जब बढी हुन थाल्छ खानामा र बोसो भएको खाना चाहिँ बढी हुन्छ तब चाहिँ यसले चाहिँ असर पार्न सक्छ। नभए भने नेपाली खानालाई एकदम अनहेल्दी फुड जस्तो चाहिँ मलाई लाग्दैन हार्टको रूपमा। तर हाम्रोमा कार्बोहाइड्रेटको खाना बढी भएको हुनाले कार्बोहाइड्रेटले गएर पछि गएर मान्छेलाई अलिक मोटो बनाउने, सेन्ट्रल ओबिसिटी भन्छौँ हामी, पेट मात्रै ठुलो भएर जाने, जिउ चाहिँ पातलिरहने, त्यस्तो खालको चाहिँ मोटोपन बढी हुने हुनाले त्यो मोटोपनले गएर पछि सेकेन्ड्री हार्टलाई असर पार्ने चान्सेस चाहिँ बढी छ। त्यसले गर्दा डायबिटिज हुने चान्सेस चाहिँ बढी छ। तर मुटु रोग एज सचलाई चाहिँ खानाले मात्र चाहिँ धेरै डाइरेक्ट असर चाहिँ पार्ने कम छ। जस्तै हामी कहाँ अब मिल्क र मिल्क प्रडक्टहरू हामी कहाँ धेरै कम छ नि, चिज खाने भनौँ अथवा बटर खाने हामी कहाँ मान्छेहरू कमै खान्छन्, दुध खान्छन् मान्छेहरू धेरै जसो, धेरै जसो दही खान्छ। It's quite a healthy खाना त्यसरी हेर्दा।
यहाँ समक्ष मैले मुटु रोगबारे प्रश्न राख्न चाहेँ। मुटु रोग हुने थुप्रै कारणहरू छन् र मुटु रोगको प्रकार पनि छ। यस सम्बन्धी हामीलाई केही बताइदिनुहोस् न डाक्टर साहब।
मुटु रोगको कारणहरू हेर्दाखेरि हामीले क्याटेगोराइज गर्न सक्छौँ, यस्तो यस्तो कारण भन्न सक्छौँ। एउटा चाहिँ जन्मजात कारण भइहाल्यो।
हजुर।
कति मान्छेहरूको जन्मेदेखि नै मुटु रोग हुन्छ भनेपछि बन्दाखेरि नै उल्टो मुटु बन्यो अथवा मुटुमा प्वाल परेर बन्यो अथवा मुटुबाट निस्किने नसाहरू राम्रोसँग बनेनन्, त्यो एउटा एक किसिमको त्यो जन्मजात शिशु रोग मुटु रोगको शिशुमा हुने अथवा इभन त्यो ठुलो मान्छेहरूमा पनि देखिने खालको त्यो एउटा एक प्रकारको रोग भयो। त्यसबाहेक मुटुको डिफ्रेन्ट एरियाजहरू हुन्छ। जस्तै मान्छेलाई टाउको दुख्ने, खुट्टा दुख्ने, हात दुख्ने भन्ने जस्तै मुटुमा पनि एउटा भाल्भ भन्ने हुन्छ। भाल्भ भनेको मुटुमा चारवटा कोठाहरू हुन्छन्, एउटा कोठाबाट अर्को कोठामा जाने ढोका हुन्छ, त्यसलाई हामीले मेडिकल टर्ममा त्यसलाई भाल्भ भन्छ। त्यो ढोका बिग्रियो भने त्यो चाहिँ भाल्भको रोग भयो। त्यसै गरी मुटुको मसल हुन्छ, मुटु एउटा पम्प जस्तो हो, त्यो पम्प खराब भयो भने, त्यो पम्प बिग्रियो भने त्यो पम्पको रोग भयो, त्यो हामी कार्डियोमायोपेथी भन्छौँ, एलभी डिसफङ्सन भन्छौँ, आरबी डिसफङ्सन भन्छौँ, त्यो एक किसिमको रोग भयो। त्यसै गरी मुटुमा यस्तो बिजुली बग्ने पनि एउटा सिस्टम हुन्छ, इलेक्ट्रिसिटी बग्ने सिस्टम हुन्छ। त्यही इलेक्ट्रिसिटी बगेर मुटु ढुक ढुक गरेर चलिरहेको हुन्छ। त्यो बिजुली बग्ने सिस्टममा तारमा गोलमाल भयो, तारमा सर्ट सर्किट भयो भने त्यो सम्बन्धित रोग फेरि एरिथमियाजहरू, त्यो अर्को खालको ग्रुपको रोगहरू भयो। सिमिलरली मुटुमा एक किसिमको बाहिरपट्टि एउटा कभरिङ हुन्छ, एउटा पर्दा जस्तोले मुटुलाई चाहिँ घेरेको हुन्छ। त्यो पर्दाको रोग भयो भने अथवा त्यो पर्दामा पानी जम्यो भने अनि त्यो अनुसारको रोग, त्यसलाई फेरि अर्को खालको रोग भनिन्छ। त्यसबाहेक सबभन्दा इम्पोर्टेन्ट चाहिँ मुटुमा रगत पुर्याउने नसाहरूको रोग भयो। मुटुमा रगत पुर्याउने नसाहरू बन्द भयो, त्यसमा ब्लकेज आयो भने हार्ट एट्याक हुने रोगहरू हुन्छ।
हजुर।
सो यसरी मुटुमा विभिन्न तरिकाका रोगहरू हुन सक्छन्। अब कारण के हो भन्दाखेरि सर्टनको चाहिँ कारण छ, सर्टनको चाहिँ कारण छैन। जस्तै मुटुको भाल्भ चाहिँ हाम्रो देशमा अथवा यो इन्डियन सब कन्टिनेन्ट भन्छौँ हामी, यो गरिब हामी विकासोन्मुख देशहरूमा चाहिँ धेरै बातको ज्वरो भन्छ, बातको ज्वरोले गर्दा भाल्भ खराब हुन्छ, त्यसलाई हामी रुमेटिक हार्ट डिजिज भन्छौँ। धेरै मात्रामा अहिले त धेरै यो रुमेटिक हार्ट डिजिज पनि धेरै मात्रामा कन्ट्रोल भइसक्यो। यो चाहिँ एक किसिमको इन्फेक्सन, बच्चामा एउटा घाँटीमा इन्फेक्सन भयो भने पछि गएर मुटुको भाल्भहरूलाई, मुटुको ढोकाहरूलाई चाहिँ असर पारेर ढोकाहरू बिगारिदिन सक्छ। अब नसाको रोग जस्तै अब हार्ट एट्याक हुने रोग चाहिँ त्यही चिल्लो बढी भयो भने, डायबिटिज छ भने, ब्लड प्रेसर छ भने अथवा फ्यामिलीमा त्यस्तो रोगहरू छ भने हुने चान्सेसहरू बढी हुन्छ यिनीहरूलाई चाहिँ।
अब मुटु रोग भन्ने बित्तिकै नर्मली हामी जनमानसको दिमागमा आउने भनेको हार्ट एट्याक हुन्छ। कुनै मानिसलाई अचानक हार्ट एट्याक भएको खण्डमा र अस्पताल घरबाट अलि टाढा भएको खण्डमा त्यस्ता बिरामीलाई प्राथमिक उपचार तुरुन्तै हामीले कस्तो खालको उपचार दिन सक्छौँ?
यसमा धेरै गर्न सकिँदैन। हेर्नुहोस्, यसको उपचार नै देशलाई डेभलप गराउने, ठाउँ ठाउँमा अस्पतालहरू बनाउने ताकि मान्छेहरू ठाउँ ठाउँमा पुगोस्, या मान्छेहरू बस्दा पनि अस्पताल नजिकको ठाउँमा बस्नुपर्छ।
हजुर।
हामीले म्याक्सिमम् यस्तो बिरामीले गर्ने भनेको एस्प्रिन एउटा ट्याब्लेट दिन सकिन्छ।
हजुर।
कसैलाई हार्ट एट्याक भएको जस्तो छ भने उसलाई एउटा ट्याब्लेट 150 मिलिग्राम या 300 मिलिग्रामको एउटा एस्प्रिन दिन सकिन्छ र उसलाई अस्पताल लगाउन सकिन्छ। अरू त्यस्तो प्राथमिक उपचार जस्तै कुनै ठाउँमा काट्यो भने त्यसलाई पट्टी लाउने, हातले थिच्नेवाला, त्यस्तो खालको हिसाब मुटुमा गर्न सकिँदैन।
हामीले दैनिक जीवनमा पनि आफ्ना शरीरमा थुप्रै लक्षणहरू महसुस गरिरहेका हुन्छौँ। कस्ता लक्षणहरू हामीले देख्यौँ भने हामीले मुटु रोग विशेषज्ञसँग गएर जचाइहाल्नुपर्छ डाक्टर साहब?
अब यो एकदमै भास्ट क्वेसन हो।
हजुर।
अब त्यसमा यो कहिलेकाहीँ यो क्वेसन, यस्तो क्वेसनहरू एन्सर गर्दाखेरि सबै मान्छे तर्सिन्छन् पनि फेरि, ओहो मलाई त यस्तो भएको थियो भनेर फेरि डक्टर कहाँ दौडिनु चाहिँ पर्दैन।
मोटामोटी हेर्ने हो भने यदि कुनै चिज नर्मलभन्दा बढी भयो भने अस्पताल जानुपर्छ। जस्तै भनौँ कोही मान्छे त्यही घरमा हरेक दिन हिँडिरहेछ, सडनली उसलाई त्यही भर्याङ चढ्दाखेरि चाहिँ पहिला कहिले पनि सास फेर्न गाह्रो हुँदैन थियो, अहिले चाहिँ सास फेर्न गाह्रो हुन थाल्यो। अथवा त्यही भर्याङ हिँड्दाखेरि अथवा त्यही बाटो हिँड्दाखेरि आजकल छाती दुख्न थाल्यो या सोल्डर दुख्न थाल्यो, भारी जस्तो हुन थाल्यो, या बस्दा बस्दै पनि एकदम अचम्म खालको ग्यास्ट्रिक हुन थाल्यो अथवा रिँगाटो लागेर बेहोस हुन थाल्यो, त्यस्तो हुन थाल्यो भने चाहिँ भनौँ न एब्नर्मल सिम्टम भयो भने डाक्टर कहाँ जान is a good thing. तपाईँहरू हार्टकै डक्टर कहाँ जानुपर्छ भन्ने छैन, कुनै कुनै डक्टर गएर देखाउनु त पऱ्यो मलाई यस्तो भइरहेछ भनेर। हाम्रो कहाँ प्रब्लम के छ भने ए आफै डाक्टर आफै चाहिँ पेसेन्ट हुन्छ, ए यहाँ अलिकति दुखिया थियो छाती ग्यास्ट्रिक होला भने आफै त्यो चाहिँ गर्नु हुँदैन, नजिकको डाक्टर नै गएर देखाउनु चाहिँ राम्रो हुन्छ।
मुटु रोग लागिसकेपछि बिरामीहरूले के कस्ता कुरामा ध्यान दिनुपर्छ र यसको उपचार के छ?
बिरामीले सबभन्दा ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि आत्तिनु हुँदैन, डिप्रेसनमा जानु हुँदैन, अब मेरो जाने बेला भयो भनेर भन्ठान्नु हुँदैन। धेरै जसो बिरामीले त्यस्तो भन्ठानेको, त्यस्तो डिप्रेसनमा गएको, हातखुट्टा नै छोडिहालेको हाम्रो त्यस्तो बिरामीहरू भएको हुनाले मैले यो शब्द तपाईँलाई भने हो। किनभनेदेखि मुटु रोग भएर लाइफ त नर्मलै चल्छ। इनफ्याक्ट मान्छेहरूले भन्ने गरिरहेका छन् यदि जाने हो भने त मुटु रोग भएर जान राम्रो भन्छ कि धेरैले, हार्ट एट्याक भएर जान राम्रो भन्छ। त्यस कारण मुटु रोगसँग धेरै आत्तिनु पर्दैन, टाइममा डक्टर कहाँ पुग्यो, राम्रोसँग इलाज गर्यो भने मान्छेहरू वर्षौँ वर्षौँ आरामसँग चलिरहेको हुन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो। र अर्को कुरो, अलमोस्ट सबै मुटु रोगको औषधिहरू जिन्दगीभर खाने औषधिहरू हुन्छ। त्यसकारण कुनै पनि डक्टरले मुटु रोग सम्बन्धी औषधि दिएको छ भने त्यसलाई आफूले डिसाइड गरेर या कुनै साथीभाइले डिसाइड गरिदिएर त्यो औषधि बन्द नगर्न चाहिँ धेरै बुद्धिमानी हुन्छ। अलमोस्ट 100% जुन मुटु रोगको औषधिहरू हुन्छन् ती सबै जिन्दगीभर खाने औषधिहरू हुन्छ र त्यो औषधि जुन डक्टरले दिएको हो उसको सल्लाह या अर्को ऊ जस्तै अर्को मुटु रोगको डक्टर या डक्टरको सल्लाह नभइकन त्यो औषधि चाहिँ बन्द नगर्नुमा धेरै बुद्धिमानी हुन्छ।
कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र अन्त्यमा हजुरले हाम्रा दर्शकवृन्दहरूलाई मुटु रोग सम्बन्धी अथवा मुटुलाई स्वस्थ राख्नको लागि केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने दिनुहोस् न।
अब यसमा जहिले पनि यो कुरा भइरहेकै हो, मुटु रोगको सर्टन रिस्क फ्याक्टरहरू हुन्छ जुन कुरामा हामीले ध्यान दिन सक्छौँ। जस्तै कसैको वेट बढी छ भने त्यो रिस्क फ्याक्टर हो, वेट घटाउने कोसिस गरौँ। कसैले धुम्रपान गर्छ, चुरोट खान्छ या इभन धेरै एक्सेसिभ एमाउन्टमा एल्कोहल खान्छ या इभन टोब्याको खान्छ भने त्यसलाई हामीले बन्द गर्नुपर्छ। त्यसले मुटुलाई फाइदा हुन्छ र त्यसले भोलि गएर मुटुमा असर पर्ने चान्सेसहरू कम हुन्छ। त्यसै गरी खानाको ह्याबिट यदि अनहेल्दी छ भने, धेरै चिल्लो खाइन्छ, धेरै नुन खाइन्छ भने त्यसलाई पनि बन्द गर्न सक्नुपर्छ, त्यसले पनि हामीलाई धेरै फाइदा दिन्छ। अर्को कुरो, कसैले डायबिटिज छ, ब्लड प्रेसर छ भने डाक्टरलाई टाइममा देखाएर उसले दिएको औषधिहरू राम्रोसँग खाएर त्यसलाई कन्ट्रोलमा राख्यो भने भोलि गएर मुटु रोगले सताउने चान्सेसहरू एकदम कम हुन्छ। र मोस्ट इम्पोर्टेन्ट थिङ is डक्टरले औषधि लेखेको छ भने त्यो औषधि आफूले डिसाइड गरेर या आफ्नो साथीभाइले डिसाइड गरेर औषधि रोक्नु हुँदैन, औषधि कन्टिन्युस खाने र आफूले स्वस्थ राख्नुपर्छ। र third important thing is exercise. At least हप्तामा 3 घन्टा चाहिँ त एक्सर्साइज गर्नुपर्छ। सकिन्छ भने दिनदिनै गरौँ, एक एक घन्टा गरौँ, होइन भने एटलिस्ट 3-4 घन्टा त हप्तामा गरौँ, ताकि अलिकति आफ्नो मुटु स्वस्थ रहोस्, आफ्नो हेल्थ स्वस्थ रहोस्, धेरै वेट नबढोस्, भोलि डायबिटिजलाई पनि फाइदा हुन्छ, सबैतिरबाट फाइदा हुन्छ।
र अन्त्यमा यहाँको समयको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। It was a great pleasure talking to you. र हाम्रा दर्शकवृन्दहरूलाई पनि आजको हाम्रो यस कार्यक्रम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।